सम्पूर्णमा नमस्कार, म मुना विक। आज भने फेरि पनि हामी the psychology of money पुस्तकको पार्ट 4 लिएर उपस्थिति भइसकेका छौँ। यो खयरका वृक्षहरूलाई उखेल्नु जस्तै हो। एक वर्षको विकासमा कुनै विशेष उन्नति देखिँदैन। 10 वर्षको विकासमा अर्थपूर्ण अन्तर देखाउन सक्छ र 50 वर्षको समय केही पूर्णतः असाधारण रचना गर्न सक्छ। तर त्यस असाधारण विकासलाई प्राप्त गर्ने र बनाइएको लागि ती सबै अप्रत्याशित उतारचढावहरू गुज्रिएर बचिरहन आवश्यक छ, जसलाई हरेक व्यक्ति अनिवार्य रूपले कहिले न कहिले अनुभव गरिरहन्छ। हामी यो सम्झन कैयौँ वर्ष लगाउन सक्छौँ कि वारेन बफेटको लगानी प्रतिफल कसरी कमाए। उनले सर्वश्रेष्ठ कम्पनीहरू, सबैभन्दा सस्ता स्टक र प्रतिश्रेष्ठ प्रबन्धकहरूलाई कसरी रोजे। यो कठिन छ, यसभन्दा कठिन धेरै महत्त्वपूर्ण हुन्छ। उनले चाहिँ के गरेनन्? उनी ऋणको तल दबेनन्। उनीले आफ्नो जीवनकालका 14 मन्दीहरूमा क्रमशः हडबडाएर स्टक बेचेनन्। उनले आफ्नो व्यावसायिक प्रतिष्ठालाई प्रदूषित गरेनन्। उनले स्वयंलाई कुनै एक कार्यनीति, कुनै एक वैदिक नजरले हेरेनन् वा बिक्दै गरेका प्रचलनसँग जोधेनन्। उनी अरूको सम्पत्तिमाथि कहिले पनि आश्रित भएनन्। सार्वजनिक सम्पत्तिहरूद्वारा लगानी गर्नुको कारण लगानीकर्ता आफ्नो राशि निकाल्न सक्थे। उनको स्वयंलाई निष्क्रिय हुन दिएनन् र हार पनि मानेनन् र सेवावृत्ति नै भए। उनी टिकिरहे। उत्तरजीविताले नै उनलाई दीर्घायु प्रदान गर्यो। दीर्घायु 18 वर्षदेखि 89 वर्षको उमेरसम्म लगातार उनीहरूको लगानीको कम्पाउन्डिङद्वारा अद्भुत परिणाम दियो। उनको सफलताको वर्णन गर्दा गर्दै यो कोशिश सबैभन्दा धेरै अर्थ राख्छ। तपाईँलाई यो देखाउनको लागि म भन्न चाहन्छु कि तपाईँले रिक गुएरिनको कथा सुन्नुपर्नेछ। तपाईँले सम्भवतः वारेन बफेट र चार्ली मुङ्ग्रेलको जोडीको बारेमा सुन्नुभएको होला, तर 40 वर्ष अगाडि समूहमा एक तेस्रो सदस्य पनि थिए, रिक गुरियन। वारेन, चार्ली र रिकले सँगै मिलेर लगानी गरे र व्यवसाय प्रबन्धकको साक्षात्कार गरे। फेरि रिक जस्ता कैयौँ हराए। कम्तीमा बफेट र मुङ्ग्रेलको सफलताको तुलनामा लगानीकर्ता मोहनिस पबराईले एकपटक वारेन बफेटसँग सोधेका थिए, आखिर रिकलाई के भयो? मोहनिस सम्झिँदै भन्छन्, वारेनले भने, चार्ली र मलाई थाहा थियो कि हामी धेरै धनी बन्नेछौँ। हामी धनी बन्ने हतारमा थिएनौँ। हामीलाई थाहा थियो यस्तो हुन्छ। रिक पनि हामी जस्तै होसियार थिए, तर उनी अलिक हतार थिए। तुरुन्त यस्तो भयो कि सन् 1973-74 को गिरावटमा रिक सीमान्त ऋणबाट प्रभावित थिए। ती 2 वर्षमा सेयर बजार लगभग 70% झऱ्यो। यसकारण उनलाई मार्जिन कल मिल्यो र उनले आफ्नो बर्कसायर स्टक बफेटलाई बेचिदिए। वारेनले वास्तवमा भने, मैले रिकको बर्कसायर स्टक $40 प्रति एक भन्दा पनि कमको दरमा किने। रिक बेच्न बाध्य भए किनभने उनी ऋणमा डुबेको थिए। चार्ली, वारेन र रिक धनी बन्नमा समान रूपले सफल थिए, तर वारेन र चार्लीसँग धनी बनिरहने अतिरिक्त कला पनि थियो। लामो समयपछि यस कलाले सबैभन्दा धेरै अर्थ राख्छ। नसीम तालिबले यसलाई केही समय तरिकाले उल्लेख गरे, अगाडि बढिरहनु र उत्तरजीवितामा अन्तर छ। पहिलोको लागि दोस्रो आवश्यकता हुन्छ। तपाईले बर्बाद हुनबाट बचिरहनुपर्छ हरेक मूल्यमा। उत्तरजीविता मानसिकतालाई संसारमा लागू गर्नका लागि तीन कुरामा कला र आवश्यकता हुन्छ। 1. ठूलो प्रतिफल चाहनुभन्दा धेरै म आर्थिक रूपबाट निरन्तर चलायमान हुन चाहन्छु। यदि म निरन्तर चलायमान छु भने मलाई लाग्छ यो प्रतिफल मिल्नेछ, किनकि म समयसम्म टिकिरहने छु, जसबाट कम्पाउन्डिङ आफ्नो कमाल देखाउन सक्छ। बुल मार्केटको दौरान कोही पनि नगद सम्पत्ति रोकेर राख्न सक्दैनन्, चाहँदैनन्। उनीहरू यस्तो सम्पत्ति अधिकृत गर्न चाहन्छन् जसको मूल्य धेरै माथि हुन्छ। बुल मार्केटमा दौरान नगद धन रोक्दा तपाईले रूढिवादी देखिन सक्नुहुन्छ वा यसो अनुभव गर्न सक्नुहुन्छ, किनभने त्यस समयमा तपाई तीव्रताका साथ यस गुणसँग अवगत हुनुहुन्छ कि राम्रो माल नदिँदा तपाईलाई कति धेरै केही गुमाइराख्नु भएको छ। मैले रिकको वर्कसाइक स्टोक $40 प्रति एक भन्दा पनि कमको दरमा किने। रिक बेच्न बाध्य भए किनभने उनी ऋणमा डुबेको थिए। चार्ली वारेन र रिक धनी बन्नमा समान रूपले सफल थिए, तर वारेन र चार्लीसँग धनी बनिरहने अतिरिक्त कला पनि थियो। लामो समयपछि यस कलाले सबैभन्दा धेरै अर्थ राख्छ। नसीम तालिबले यसलाई केही समय तरिकाले उल्लेख गरे, अगाडि बढिरहनु र उत्तरजीवितामा अन्तर छ। पहिलोको लागि दोस्रो आवश्यकता हुन्छ। तपाईले बर्बाद हुनबाट बचिरहनुपर्छ हरेक मूल्यमा। उत्तरजीविता मानसिकतालाई संसारमा लागू गर्नका लागि तीन कुरामा कला र आवश्यकता हुन्छ। 1. ठूलो प्रतिफल चाहनुभन्दा धेरै म आर्थिक रूपबाट निरन्तर चलायमान हुन चाहन्छु। यदि म निरन्तर चलायमान छु भने मलाई लाग्छ यो प्रतिफल मिल्नेछ, किनकि म समयसम्म टिकिरहने छु, जसबाट कम्पाउन्डिङ आफ्नो कमाल देखाउन सक्छ। बुल मार्केटको दौरान कोही पनि नगद सम्पत्ति रोकेर राख्न सक्दैनन्, चाहँदैनन्। उनीहरू यस्तो सम्पत्ति अधिकृत गर्न चाहन्छन् जसको मूल्य धेरै माथि हुन्छ। बुल मार्केटमा दौरान नगद धन रोक्दा तपाईलाई रूढिवादी देखिन सक्नुहुन्छ वा यसो अनुभव गर्न सक्नुहुन्छ, किनभने त्यस समयमा तपाई तीव्रताका साथ यस कुरासँग अवगत हुनुहुन्छ कि राम्रो माल नदिँदा तपाईलाई कति धेरै केही गुमाइराख्नु भएको छ। मैले रिकको वर्कसाइक स्टोक $40 प्रति एक भन्दा पनि कमको दरमा किने। रिक बेच्न बाध्य भए किनभने उनी ऋणमा डुबेको थिए। चार्ली वारेन र रिक धनी बन्नमा समान रूपले सफल थिए, तर वारेन र चार्लीसँग धनी बनिरहने अतिरिक्त कला पनि थियो। लामो समयपछि यस कलाले सबैभन्दा धेरै अर्थ राख्छ। नसीम तालिबले यसलाई केही समय तरिकाले उल्लेख गरे, अगाडि बढिरहनु र उत्तरजीवितामा अन्तर छ। पहिलोको लागि दोस्रो आवश्यकता हुन्छ। तपाईले बर्बाद हुनबाट बचिरहनुपर्छ हरेक मूल्यमा। उत्तरजीविता मानसिकतालाई संसारमा लागू गर्नका लागि तीन कुरामा कला र आवश्यकता हुन्छ। 1. ठूलो प्रतिफल चाहनुभन्दा धेरै म आर्थिक रूपबाट निरन्तर चलायमान हुन चाहन्छु। यदि म निरन्तर चलायमान छु भने मलाई लाग्छ यो प्रतिफल मिल्नेछ, किनकि म समयसम्म टिकिरहने छु, जसबाट कम्पाउन्डिङ आफ्नो कमाल देखाउन सक्छ। बुल मार्केटको दौरान कोही पनि नगद सम्पत्ति रोकेर राख्न सक्दैनन्, चाहँदैनन्। उनीहरू यस्तो सम्पत्ति अधिकृत गर्न चाहन्छन् जसको मूल्य धेरै माथि हुन्छ। बुल मार्केटमा दौरान नगद धन रोक्दा तपाईलाई रूढिवादी देखिन सक्नुहुन्छ वा यसो अनुभव गर्न सक्नुहुन्छ, किनभने त्यस समयमा तपाई तीव्रताका साथ यस कुरासँग अवगत हुनुहुन्छ कि राम्रो माल नदिँदा तपाईलाई कति धेरै केही गुमाइराख्नु भएको छ। भन्नुहोस्, नगद धन 1% कमाइ दिन्छ र स्टक मार्केटको रूपले 10%। यो 9% अन्तरले हरेक दिनलाई तपाईलाई भित्रभित्रै घोचिरहनेछ। तर त्यही नगद धन तपाईलाई बियर मार्केटको बेला आफ्नो स्टक बेच्न रोक्छ। त्यस नगद धनमा तपाईले यो वास्तविक प्रतिफल पाउनुभयो। त्यो 1% होइन, त्यो त्यसको कैयौँ गुणा हुन सक्छ, किनकि एक अन्धाधुन्दा गलत समयको स्टक बिक्रीलाई रोक्नाले तपाईलाई जीवनभर प्रतिफल धेरै नै लाभ मिल्न सक्छ। कारण दर्जनौं ठूला स्टक किन्नुभयो। कम्पाउन्डिङ ठूला प्रतिफलमाथि निर्भर गर्दैन, मात्र राम्रा प्रतिफल जो धेरै लामो समयसम्म टिकिरहे, विशेषतः अस्तव्यस्त र ध्वस्तको बीचमा सदैव जित्नेछन्। दुईमा बनाएको योजनाले काम नगरेको अवस्थामा योजना बनाउनु आवश्यक छ, तर हरेक योजनाको सबैभन्दा महत्त्वपूर्ण भाग तबको लागि योजना बनाउनु हो। त्यो कस्तो कथा हो? मन अर्कै सोच्छ र गर्छ अर्कै। आर्थिक लगानी सम्बन्धी नियोजन निकट हुन्छ, किनकि यो तपाईलाई भन्न सक्छ कि तपाईको वर्तमान व्यवहार औचित्यको सीमामा छ वा छैन। तर यस्ता केही योजनाहरू हुन सक्छन् जो वास्तविक संसारमा आफ्नो भिडन्तपछि नै टिक्न सक्छ। यदि तपाई आगामी 20 वर्षको लागि आफ्नो आम्दानी, बचत दर र प्रतिफलको योजना बनाइराख्नु भएको छ।
ती सबै ठूला घटनाको बारेमा सोच्नुहोस् जो विगतमा 20 वर्षमा भएका थिए, जसको कुनै पनि पूर्व अनुमान लगाउन सकिँदैनथ्यो। 11 सेप्टेम्बर आवासमा फुटको र गिरावट जसको कारण लगभग 10 मिलियन अमेरिकी नागरिकहरूले आफ्नो घर गुमाए। आर्थिक सङ्कटमा जसका लगभग 9 मिलियन मानिसहरूले कैयौँ नोकरीहरू गुमाए। रेकर्ड तोड्नेवाला स्टक मार्केटले र्याली र कोरोना भाइरस जसले यस पुस्तक लेखिरहेको समयमा पुरै संसार हल्लाएर राख्यो। कुनै पनि योजना तब सफल कहलाउँछ जब त्यो वास्तविकताको मार झेल्न सक्छ र अनिश्चितताहरूको भरिएको भविष्य हर कसैको वास्तविकता हो। एउटा राम्रो योजना कुनै तथ्यलाई झुटो भन्न सक्दैन, तर त्यो यसलाई अपनाउँछ र त्रुटिको लागि स्थान बनाउँछ। जति धेरै तपाईँ कुनै योजनाका विशिष्ट प्रयासहरूलाई वास्तविक हुँदै गरेको देख्न चाहनुहुन्छ, त्यति नै छिन्न तपाईँको आर्थिक जीवन र यदि तपाईँको बचत योजनाको त्रुटिहरूको लागि यदि पर्याप्त स्थान छ कि तपाईँ यो भन्न सक्नुहुन्छ कि यदि आगामी 30 वर्षसम्म मार्केट प्रति वर्ष 8% भयो भने त धेरै राम्रो होला, तर यदि यो वर्ष प्रति वर्ष 4% पनि रह्यो भने म सम्हाल्न सक्छु। त्यति धेरै नै मूल्यवान तपाईँको योजना बन्छ। धेरै जस्ता लगानी यसकारण असफल हुँदैनन् कि ती गलत थिए। खासमा यसकारण कि त ती एक यस्तो परिस्थितिमा धेरै हदसम्म ठिक थिए जहाँ चिजहरूलाई एकदम ठिक हुने आशय थियो। त्रुटिहरूको लागि स्थान, जसलाई प्राय सुरक्षा सीमा भनिन्छ, वित्तमा सबैभन्दा अगोचर बल हो। यो कैयौँ रूपमा पाउन सकिन्छ। एक मितव्ययी बजेट, निम्न सोच र एक अद्भुत समयरेखा कुनै पनि तपाईलाई विभिन्न परिणामहरूसँग सुखपूर्ण रहन दिन्छ। यो रूढिवादी हुनुभन्दा अलग हो। रूढिवादी हुनुको मतलब जोखिमको एक निश्चित स्तरबाट टाढा रहनु हो। सुरक्षा सीमाको मतलब जोखिमको एक स्तरमाथि आफ्नो उत्तरजीविताको सम्भावनालाई बढाएर सफल हुने सम्भाव्यतालाई बढाउनु हो। यसको जादु केही यस्तो हुन्छ कि जति धेरै तपाईको सुरक्षा सीमा हुन्छ, त्यति नै धेरै कम अनुकूल परिणाम प्राप्त गर्ने तपाईको आवश्यकता। 3। एक सन्तुष्टि व्यक्ति जो भविष्यलाई लिएर आशावादी हुन्छ, तर भविष्यमा पुग्नको लागि बाटामा आउने बाधा अड्चनहरूलाई लिएर आशंका अत्याधिक हुन्छ। आशावाद सामान्य रूपले एक धारणाको रूपमा परिभाषित गरिन्छ किनकि सबै राम्रो होला, तर यो परिभाषा अधुरो छ। विवेकपूर्ण आशावाद एक यस्तो धारणा हो कि संयोगानुपात तपाईको पक्षमा छ कि बीचमा चाहे जति नै विपत्तिको सामना गर्नुपरोस्, अन्तिममा समयसँगै सन्तुष्टि लिएर भएर राम्रा परिणामहरू निस्कनेछन्, जुन त तपाईँ यो जान्नुहुन्छ। बीचमा विपत्ति आउँदैन नै छ। तपाईलाई यो कुरालाई लिएर आशावादी हुनुहुन्छ कि दीर्घकालीनमा विकासको वक्ररेखा सही तरिकाले माथितिर नै लागिरहेको छ। तपाईँ समान रूपले अवगत पनि हुनुहुन्छ। बीचको बाटो बारुदी सुरुङहरूबाट भरिएको छ र सदैव भरिरहनेछ। यी दुई कुरा परस्पर छन्, अन्य होइनन्। यो अवधारणा दीर्घकालमा केही उत्पन्न हुन सक्छ, यद्यपि छोटो समयमा हास्यास्पद नै किन लागोस्, तर यो सहज छैन। तर जीवनमा धेरै यस्तो चिजहरू यसरी नै काम गर्छ। 20 वर्षको उमेरसम्म एक औसत व्यक्ति आफ्नो मस्तिष्कको लगभग आधा स्नायु सन्धि गुमाउँछ जुन 2 वर्षको उमेरमा उसको मस्तिष्कमा थिए। जसरी जसरी अप्रभावी र अनावश्यक तान्त्रिक पथ साफ गर्दै जान्छ। तर एक औसत 20 वर्षीय व्यक्ति एक औसत 2 वर्षीय बच्चाको तुलनामा धेरै नै होसियार बन्छ। प्रगतिसँगै विनाश मात्रै सम्भावना छैन, यद्यपि यो अधिकतमबाट छुटकारा पाउने एक प्रभावशाली तरिका हो। कल्पना गर्नुहोस्, यदि तपाईँ एक बच्चाको आमा वा बुवा हुनुहुन्छ र तपाईले आफ्नो बच्चाको दिमागभित्र देख्न सक्नुभयो। हरेक बिहान तपाईले पाउनुहुनेछ बच्चाको दिमागमा स्नायु सन्धि समायोजन कम हुँदै गइरहेको छ। तपाईँ हडबडाउनुहुनेछ, तपाईँ भन्नुहुनेछ यो ठिक होइन, यहाँ त क्षति र विनाश भइरहेको छ, तपाईलाई अवधानको आवश्यकता छ, हामीले डाक्टरसँग भेट्नुपर्छ। तर तपाईलाई यसो गर्नुहुन्न। जो तपाईले देखिराख्नु भएको छ त्यो प्रगतिको आम बाटो हो। अर्थव्यवस्था, मार्केट र करियर पनि कुनै यसै प्रकारको बाटोमा हिँड्छन्। क्षतिको बीचमा विकास।
पछिल्ला 170 वर्षहरूमा युएस अर्थव्यवस्थाको प्रदर्शन केही यस प्रकारको रह्यो। तर के तपाईलाई थाहा छ यस अवधिमा के भयो? आखिर कहाँबाट सुरु गरौँ? 9 ठूला युद्ध लड्दै गर्दा 1.3 बिलियन अमेरिकी मारिए। कुल स्थापित गरिएका कम्पनीहरूमध्ये लगभग 99.9% बन्द भए। 4 युएस राष्ट्रपतिको हत्या भयो। मात्र एक वर्षमा लगभग 6,75,000 अमेरिकी फ्लू महामारीमा मारिए। 30 फरक फरक प्राकृतिक विपदहरूमा प्रत्यक्ष रूपमा कम्तीमा 400 अमेरिकी नागरिकको मृत्यु भयो। 33 मन्दीहरू जम्मै गरेर 48 वर्षसम्म चले। ती मन्दीहरूमध्ये कुनै एकको पनि पूर्वानुमान गर्नेहरूको सङ्ख्या शून्य रह्यो। स्टक मार्केटमा हालको उचाइभन्दा कम्तीमा 102 पटक 10% भन्दा धेरै गिरावट आयो। कम्तीमा 12 पटक स्टकका मूल्यहरूमा एक तिहाईको गिरावट आयो। 20 फरक फरक वर्षहरूमा वार्षिक मुद्रास्फीति 7% भन्दा धेरै भयो। गुगलका अनुसार आर्थिक निराशावाद यो कम्तीमा 29,001 पटक समाचार पत्रमा छापिएको थियो। यी 170 वर्षसम्म हाम्रो जीवनमा लगभग 20 गुणा बढ्यो, तर मुस्किलले यस्तो कुनै दिन काटिएको होला जसमा निराशावादको लागि ठोस कारण नहोस्। एक यस्तो मानसिकता जो असुरक्षित हुँदाहुँदै आशावादी पनि होस्। तपाईलाई बचाइराख्न कठिन छ, किनभने चिजहरूको सूक्ष्मतालाई बुझ्नुभन्दा सेतो र कालोमा देख्न सजिलो छ विपरीत सूक्ष्मतरलाई बुझ्नुको। तर दीर्घकालीन आशावादको लाभ उठाउनको लागि तपाईले छोटो समयमा असुरक्षित अनुभव गर्नु आवश्यक छ। जेबी लिभोरले यो कठिन तरिकाले बुझे। उनले आफ्नो दिनहरूलाई खराब दिनहरूको अन्त्य सम्झे। धनी बनेपछि उनलाई लाग्यो कि धनी बनिरहनु निश्चित थियो र उनी अपराजक थिए। लगभग सबै कुरा गुमाएपछि उनले म कहिलेकाहीँ सोच्छु एउटा जुवाडेको लागि घमण्डबाट बाँच्न सिक्न पाउने कुनै पनि मूल्य यति ठूलो छैन। धेरै नै उत्कृष्ट व्यक्तिहरूका लागि असफलताहरू सिधै घमण्डसँग ठोकिन्छ, जोडिन्छ। त्यो एक महँगो रोग हो जसले भने हरेक ठाउँमा व्याप्त छ। आपतको बीच प्रगतिलाई बुझ्न यति कठिन किन हुन सक्छ भन्ने कुरा बुझ्नले हामी अगाडिको अध्यायमा प्रयास गर्नेछौँ। टेल तपाईले जित्नुभयो। तपाई आधाभन्दा धेरै पटक गलत हुन सक्नुहुन्छ, फेरि पनि धेरै समृद्ध र प्राप्त गर्न सक्नुहुन्छ। म बितेका 30 वर्षदेखि दृढताका साथ यो काम गर्दै आइरहेको छु। मलाई लाग्छ यसको साधारण गणित यो हो कि केही परियोजनाहरू काम गर्छन् र केही गर्दैनन्। दुवैमध्ये कुनैको पनि निन्दा गर्नुको कुनै अर्थ छैन। केवल अगाडि हिँड्दै जानुहोस्। ब्रेड पिट स्क्रिन एक्टर्स गिल्ड अवार्ड स्वीकार गर्दै। हिन्ज बर्गुइन सन् 1936मा नाजी जर्मनी छोडेर भागे। उनी अमेरिकामा गएर बसे, जहाँ उनले युएससी बर्कलेमा साहित्यको अध्ययन गरे। कुनै पनि प्रकारले आफ्नो युवा अवस्थामा उनले केही विशेष गरेनन्, तर 1990को दशकसम्म बर्गुइन हरेक किसिमले सबैभन्दा सफल कला व्यापारी बनिसकेका थिए। सन् 2000मा बर्गुइनले आफ्नो पिकासोज, म्याक्स क्युज र म्याटिसका महाकाव्य सङ्ग्रहहरूको एक भाग जर्मन सरकारलाई 100 मिलियन युरोभन्दा पनि धेरै मूल्यमा बेचे। यो यति राम्रो सम्झौता थियो कि जर्मन सरकारले यसलाई दान नै सम्झ्यो। निजी मार्केटमा त्यस सङ्ग्रहको 1 बिलियन डलरभन्दा पनि धेरै थियो। एक्लो व्यक्तिले यति धेरै मात्रामा उत्कृष्ट कलाकृतिहरूलाई एक भित्र गर्न सकेर अद्भुत हो। कला धेरै नै आत्मगत हुन्छ। कोही पनि जीवनको सुरुवातमा यस्तो पूर्वानुमान कसरी लगाउन सक्थ्यो कि यस शताब्दीमा अगाडि गएर सबैभन्दा लोकप्रिय कृतिहरू कुन होलान् भनेर? तपाईँ भन्न सक्नुहुन्छ कौशल। तपाईँ भन्न सक्नुहुन्छ भाग्य। लगानी गर्ने कम्पनी होरिजन रिसर्चले तेस्रो स्पष्टीकरण दियो जो लगानीकर्ताहरूको लागि धेरै नै उपयुक्त थियो। महान लगानीकर्ताहरूले ठूलो मात्रामा कलाको किनबेच गरे। कम्पनीले लेख्यो। ती सङ्ग्रहहरूमा गरिएको लगानी एक राम्रो लगानी सिद्ध भयो, तर तिनलाई लामो समयसम्म रोकेर राखियो, जसले गर्दा पोर्टफोलियो राम्रो प्रतिफल परिणत भयो। महान कला व्यापारीहरूले सूचाङ्क कोषले गरे जस्तै काम गरे। तिनले जे किन्न सक्थे त्यो किने। उनीहरूले त्यो सबै पोर्टफोलियोमा खरिद गरे, न कि आफ्नो रुचिअनुसार एक कृतिको रूपमा। फेरि उनीहरूको बसेर कोही एक विजेताको प्रतीक्षा गरे। बस यही नै हो जो जे हुन्छ। बर्गुयनको जस्तै कोही अरूद्वारा अभिगृहीत कृतिहरूमध्ये सायद 99% कम मूल्य सिद्ध भयो होला, तर यसले केही खासै फरक पार्दैन कि बाँकी 1% पिकासो जस्ता कलाकारहरूका कृतिहरू छन् भने बर्गुयन अधिकांश रूपले गलत हुन सक्छ र फेरि पनि आश्चर्यजनक रूपबाट सही सिद्ध हुन सक्छ। व्यवसाय र लगानीमा पनि धेरै नै चिजहरू यसरी नै काम गर्छन्। दीर्घकालीन परिमाणहरूको विवरणको सबैभन्दा टाढाको अन्त्यको वित्तीय अद्भुत प्रभाव हुन सक्छ, जहाँ घटनाको एक सानो सङ्ख्या र परिमाणहरूको लगानी उत्तरदायी हुन सक्छ। तपाईले गणित बुझ्न सक्नुहुन्छ, तर पनि यसलाई बुझ्न कठिन हुन्छ। यो बिल्कुल असहज होइन कि एक लगानीकर्ता आधा समय गलत हुन्छ र फेरि पनि समृद्धि प्राप्त गर्छ। यसको अर्थ यो हो कि हामी यस कुरालाई कम महत्त्व दिन्छौँ कि अनेकौं चिजहरू असफल हुन पनि सामान्य कुरा हो। यसले नै हामीलाई यस्तो हुनबाट ठूलो प्रतिक्रिया दिन बाध्य पार्छ। स्टीमबोट मिकीले वोल्ट डिज्नीलाई एनिमेसनको रूपमा प्रसिद्ध बनाए। व्यावसायिक सफलता फरक कुरा हो। डिज्नीको पहिलो स्टुडियो कलाल भयो र उसको फिल्मको निर्माण धेरै नै महँगो थियो र अचम्म पार्ने वित्तीय शर्तहरू थिए। 1935 सम्म डिज्नीले 400 कार्टुनको निर्माण गरिसकेका थिए। तीमध्ये धेरै छोटा थिए र धेरै दर्शकहरू रुचिएका थिए र धेरै घाटामा थिए। स्नो व्हाइट इस्टर्न सेभेन ड्वार्फ्सले सबै बदलेर राखिदियो। सन् 1938 को पहिलो 6 महिनामा यसले $8 मिलियन कमायो, जो कम्पनीहरूले पछिल्लो कमाइभन्दा धेरै नै थियो, जसले डिज्नी स्टुडियोहरूलाई रूपान्तरित गरिदियो। कम्पनीहरूले पूर्ण ऋण चुक्ता गरिदियो र मुख्य कर्मचारीहरूलाई प्रतिधारण बोनस मिल्यो। कम्पनीहरूले बुकबेकमा एक नयाँ नोभोन्टेन स्टुडियो किन्यो, जहाँ आज पनि अवस्थित छ। एक ओस्कार अवार्डले वोल्टलाई लोकप्रियतासँगै पूर्णतः अशब्दी बनाइदियो। सन् 1938 सम्म उनले कैयौँ घण्टा फिल्मको निर्माण गरिसकेका थिए। तर उद्योगको परिभाषा स्नो व्हाइटका 83 मिनेट नै थिए जो अर्थ राख्थे। जुन ठूला, लाभदायक, प्रसिद्ध वा प्रभावशाली छन् ती दीर्घकालीन घटनाका परिमाण हुन्। लाखौंमध्ये एक दुःसह घटना। हाम्रो अधिकतर ध्यान यस्ता चिजहरूमा जान्छ जो ठूलो, लाभदायक, प्रसिद्ध र प्रभावशाली हुन्छन्। ती धेरै वस्तुहरू जुनमाथि हाम्रो ध्यान जान्छ ती दीर्घकालीन प्रयासहरू परिमाण हुन्। यस कुरालाई कम महत्त्व दिन सहज हुन्छ कि ती कति दुर्लभ र शक्तिशाली छन्। केपिटल ड्राइभ सञ्चालित उद्योगहरू प्रत्यक्ष छन्। उद्यम पुँजीलाई नै लिनुहोस्। यदि कुनै भिसी 50 थरीका लगानी गर्छन् भने स्वतः तीमध्ये आधाको असफलताको अपेक्षा गर्न, 10 को धेरै राम्रो गर्ने र एक वा दुईको बोनैचा हुने र जो पुँजीको प्रतिशतको 100% को सञ्चालनमा गर्न सक्छ। एक पटक लगानी कम्पनी कोरिलेसन बेन्सनको आँकडाको गणना गर्यो। 20 सन् 2004 देखि सन् 2014 को बीचमा 21,000 भन्दा धेरै वित्तीय उद्यम मध्ये 65 को पैसा डुब्यो। 2.5% लगानी 10देखि 20 गुणाको बीचमा कमाए। 1%ले 20 गुणा भन्दा धेरै प्रतिफल कमाए। आधा प्रतिशत 21,000 मध्ये 100 कम्पनीहरूले 50 गुणा भन्दा धेरै कमाए। त्यहाँबाट उद्योगको अधिकांश प्रतिफल। तपाईँ सोच्नुहुनेछ यसले उद्यमीलाई जोखिमले भरिएको बनाइदिनेछ। भिसीमा लगानी गर्ने हरेक व्यक्तिलाई थाहा छ, जो जोखिमले भरिएको हुन्छ धेरैजसो स्टार्टअप त सफल हुन्छ र विश्वमा केवल एकले मात्र अति सफल हुने अवसर पाउँछ। यदि तपाईलाई धेरै सुरक्षित पूर्वानुमान र धेरै प्रतिफल चाहियो भने तपाईँ ठूला सार्वजनिक कम्पनीहरूमा लगानी गर्नुपर्ने हुन्छ। यस्तै नै तपाईँ सोच्नुहुन्छ होला। याद राख्नुहोस्, टेलबाट नै सबै सञ्चालित हुन्छ। ठूला सार्वजनिक स्टकमा समयको अन्तरालमा त सफलताको विवरण उद्यम पुँजीभन्दा धेरै नै धेरै फरक छैन। धेरै जस्ता सार्वजनिक कम्पनीहरू बेकार छन्, केही राम्रो छन् र थोरै अद्भुत विजेता बन्न सक्छन् जसको हातमा स्टक मार्केटको अधिकांश प्रतिफल हुन्छ। जेपी मोर्गन एन्जल र म्यानेजमेन्टले एक पटक रसेल 3000 सूचाङ्कको लागि प्रतिफलको विवरण प्रकाशित गर्यो, जो 1980 देखि सार्वजनिक कम्पनीहरूको एक ठूलो विस्तृत समूह हो। 21 रसेलका सबै 3000 स्टक घटकहरूमध्ये 40%मा आफ्ना 70% मूल्य गुमाएर र त्यस अवधिमा कहिल्यै उम्किन पाएन। प्रभावित रूपले सूचाङ्कहरूले कुल प्रतिफल 7% कम्पनीबाट आयो, जसको लगभग दुई मानव विचलनभन्दा राम्रो प्रदर्शन गरे। यस्तो अपेक्षा तपाईँ सायद उद्यम पुँजीसँग गर्नुहुनेछ र यो एक अरुचिकर थियो र अवधित सूचाङ्कले घट्यो। सार्वजनिक कम्पनीहरूको यस वर्चस्वमा कुनै पनि उद्योग बेचेनन्। आधाभन्दा धेरै सार्वजनिक औद्योगिक र टेलिकम कम्पनीहरूमा आआफ्नो जस्तो कुनै गुमाइरहेका छन् र फेरि समयमा फर्किन सक्दैनन् जसम्म। जनउपयोगी सेवा संस्थाहरूमा पनि सफलताको दर 10 मध्ये एक धेरै हुन्छ। पूर्ण घटना बेहोरिरहेको कम्पनीहरूको प्रतिशत। यहाँ चाखलाग्दो कुरा यो छ कि तपाईले एक सार्वजनिक कम्पनी रसेल 3000 को सदस्य बन्नको लागि सफलताको एक स्तर प्राप्त गर्नुपर्ने हुन्छ। यी स्थापित संस्थाहरू हुन्, न कि कुनै अविश्वसनीय स्टार्टअप। फेरि पनि धेरैको जीवनमा वर्षौंसम्म मापन गरिन्छ, न कि पिँढी दर पिँढी। यीमध्ये एक कम्पनीको उदाहरण लिनुहोस्, क्यारोकलको सन् रसेल 3000 सूचाङ्कको एक पूर्व सदस्य। यसले 1980 र 90 को दशकमा केही ठूला फिल्महरूको निर्माण गर्यो, जसको रैम्बोका पहिला तीन फिल्महरू टर्मिनल 2, बेसिक इन्स्टिङ्क्ट र टोटल रिकल समावेश छन्। क्यारोलको सन् 1979मा सार्वजनिक भयो। त्यसलाई नै सफलता मिल्यो। उनले एकपछि अर्को हिट फिल्म दिए। सन् 1991मा क्यारोलले आधा बिलियनको फाइदा कमायो, 400 बिलियन डलरको मार्केट क्यापसँग, जोसँग समयमा ठूलो राशि थियो, खासमा गरेर यो फिल्म स्टुडियोको लागि, र फेरि ती असफल भए। ब्लकबस्टर फिल्महरू आउन बन्द भए। केही ठूला बजेटका प्रोजेक्ट असफल भए। सन् 1990 को दशकको बीचसम्म पुग्दा क्यारोलको विगत बनिसकेको थियो। सन् 1996मा यो कम्पनी कंगाल भएर स्टक शून्य पुग्यो र यो कुरा सकियो। एक विपत्तिपूर्ण घटना, यस्तो घटना जसको सामना सँगसँगै 10 मध्ये 4 सार्वजनिक कम्पनीहरू पनि गर्छन्। क्यारोलको कथा अनौठो भएकोले सुनाउन लायक भएको होइन, खासमा यो अति साधारण भएको हो। यो कथाको सबैभन्दा महत्त्वपूर्ण भाग रसेल 3000 सन् 1980 देखि आजसम्म 73 गुणाभन्दा धेरै विकसित भइसकेको छ। यो एक शानदार प्रतिफल हो, यो सफलता हो। सूचाङ्कमा 40% कम्पनीहरूमा प्रभावकारी रूपले असफल थिए, तर 7% घटको जसले राम्रो प्रदर्शन गरे र ती नराम्रा कम्पनीहरूको कमी पूरा गर्नको लागि धेरै थिए। जसले हिङ्स बज्रुएनको जस्तै माइक्रोसफ्ट र वलमार्टको साथ लिएर एक न एक पिकासो र प्याटिजिसको केही कम्पनीहरूको। ती कम्पनीहरूमा आन्तरिक र बाह्य घटनाहरूले प्रभाव पारिरहेका हुन्छन्। सन् 2018मा अमेजनले एक S&P 500 को प्रतिफलको 6% सञ्चालन गर्यो र अमेजनको प्रतिवर्ष लगभग पूर्ण रूपले प्राइम र अमेजन वेब सेवाहरूको कारणले गर्दा, जो स्वयंमा त्यस कम्पनीका किनाराहरूमा विकसित घटनाहरू हुन् जसले फायर फोनदेखि लिएर ट्राभल एजेन्सीसम्म कैयौँ उत्पादनहरूको साथमा प्रयोग गरे। सन् 2018मा एप्पल लगभग 7 सूचाङ्क प्रतिफलको लागि उत्तरदायी थियो, तर त्यो अत्याधिक रूपबाट आइफोनमा सञ्चालित हुन्छ, जो प्राविधिक उत्पादक कर्ताहरूको संसारमा जति टिएलवाई छ जति हुन सक्छ। यी कम्पनीहरूमा कसले काम गरिरहेको छ? गुगलको भर्ती स्वीकृति दर 0.2% छ, 22 फेसबुकको 0.1% छ, 23 एप्पलको लगभग 2% छ र 24 यस कारण कि किनारमा विकसित परियोजनामाथि कम लागिरहेका मानिसहरू जो किनारका प्रतिफललाई अगाडि बढाउँछ तिनको करियर पनि टेल करियर हुन्छ। यस अवधारणामा केही परिमाणको लागि उत्तरदायी हुन्छन्। तपाईँ लगानीकर्ताको पोर्टफोलियो कम्पनीहरूका लागि लागू हुँदैन। लगानीकर्ताको रूपमा तपाईँको आचरण पनि एक महत्त्वपूर्ण प्रयास हो। नेपोलियनले दक्ष सेनाको परिभाषा केही यस्तो प्रकारले दिए, प्रतिभाशाली व्यक्ति त्यो हो जसले एक सामान्य रूपमा काम गर्न सक्छ जब उसका चारैतिर मान्छेहरू विवेक गुमाइरहेका हुन्छन्। लगानीमा पनि यही लागू हुन्छ।